हिजो हामीले 2 बजीदेखि सुरु गरेको, पालै पालो जति बेलुकैसम्म बस्नुहुन्छ भने नि हाम्रो केही चिज एकदम। त्यति बेला यिनीहरूले मैले भनेको मानेन, उता राखौँ म। यो चाहिँ हामी प्राङ्गारिक किसानहरू, जिल्लामा रहेका केही प्राङ्गारिक किसानहरू, विशेष गरेर यो चाहिँ प्राङ्गारिक समूहको अगुवाईमा यो चाहिँ खेती सुरु गरिएको हो। यो खास गरेर चाहिँ अहिले गाजरको एकदमै हामीले 2032 सालमा मैले 50 ग्राम गाजरबाट सुरु गरेको। अहिले बिस्तारै बिस्तारै गाजरको उत्पादन चाहिँ यति धेरै व्यापक भएर गएको छ। अधिराज्यभरि यो गाजरको एउटा पकेट एरिया हो र अहिले गाजरको मूल्य चाहिँ खस्केर गइरहेको अवस्थामा गाजरको विकल्प दिन सक्ने नगदे बालीको रूपमा चाहिँ यो तेलहन बाली हुन सक्छ भन्ने मेरो ठम्याइ हो। मैले 12 वर्ष जति यो सूर्यमुखी खेती गरेँ पहिला, बिचमा 3-4 वर्ष मैले यसलाई चाहिँ गर्न सकिनँ र फेरि अहिले चाहिँबाट मैले यो सुरु गरेको छु। यो जुन गाजरमा अत्याधिक लगानी छ, त्यो लगानी अलि गर्न नसक्ने किसानहरूले पनि सूर्यमुखी सजिलैसँग गर्न सक्नुहुन्छ र अहिले प्राङ्गारिक सूर्यमुखी उत्पादन गर्ने हो भने राम्रो मूल्यमा स्वस्थकर तेल चाहिँ हामी उपभोक्तामाझ पुर्याउन सक्छौँ। त्यो हिसाबले हामी जिल्लामा रहेका 4 जना किसानहरूको लगानीमा यो सूर्यमुखी खेती चाहिँ गरिरहेका।